गाइज, आज चाहिँ म यसो छुट्टीको समयमा साँझको समय यसो इभिनिङ वकसँगै छोटो मिठो भिडियो बनाउन जाँदैछु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अहिले साँझको लगभग 5-6 भइसकेको छ, तर पनि म एक्लै छु। छोटो भिडियो बनाउने हेतुका साथसाथै यसो इभिनिङ वक नि हुन्छ, फ्रेस नै भइन्छ छुट्टीको समयमा भनेर म चाहिँ टक्क निक्लिँदैछु। जुन यता आफूले देख्दै हुनुहुन्छ, यता चाहिँ हाम्रो मेरो कम्पनीबाट यस्तो आउने बाटो हो। यो बाटो हुँदै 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 म चाहिँ यता जाँदैछु फेरि। यो बाटो चाहिँ सिधै गयो भने उता खोङ्गेमाउल भन्ने ठाउँ पुग्छ र खोङ्गेमाउलमा एउटा सानो पार्क छ, त्यो पार्कमा गएर एकछिन रेस्ट गरेर हल्का एक्सर्साइज गरेर म चाहिँ टक्कसँगले फेरि आफ्नै साउले दिएको भाडाको निवासमा फर्किनेछु। कुकुर पनि who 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 गर्दै भुक्छ यार, यस्तो ह्यान्डसम मान्छे देखेपछि नभुक्नु नि होइन, यस्तो कस्तो हेपेर भुकेर जस्तो लाग्यो। ओ रङ साइड हिँड्यो क्या हो, मेरो बाटो यता हो। कुकुरले मान्छे नचिनेर भुक्छ यार, यसरी भुक्ने हो त अनि होइन। त्यत्रो टाढो नेपालबाट मान्छे घुम्न आइरहेको छ, यसको ठाउँमा यसो स्वागत गर्नुपर्नेमा भुकेर यार है। मेरो अनुहार पनि भगवान्ले नदिएको चाहिँ होइन क्या, यतिको अनुहार दिएकै हो कि, तर पाकेको फर्सी जस्तो फ्यात्त परेको दिएको छ र त गाह्रो छ त, लास्टै गाह्रो छ हामीलाई यार। अरूको अनुहार हेऱ्यो भने हेरौँ हेरौँ लाग्ने हुन्छ, अरूको अनुहार हेर्दा अनुहारमा एउटा छुट्टै खालको चमक आउँछ है, खुसी हुन्छ। मेरो अनुहार हेर्दाखेरि चाहिँ मान्छेको त्यो निधारै गएर चाउरी चाउरी पर्छ क्या, किनकि हेर्नु न त्यो, किनभने मेरो अनुहार नै त्यो कागती कागती निचोरेर काचाक कुचुक भए जस्तो छ कि अमिलो क्या। अनि मेरो अनुहार देख्ने बित्तिकै मान्छे त्यो अमिलो चुक खाएर पुरा अनुहार चाउरी पारेको जस्तो गर्छ। गाह्रो छ, तैपनि खुसी नै छु। भगवान्ले जो यतिको रूप दिनुभयो होइन, खुसी हुनु पऱ्यो नि त। फेरि दुःखी भएर के गर्नु छ त अब है, यो जुनीमा त यस्तै भइहाल्यो। यस्तो माझ पर्सनल गाडी आउँदैछ, कस्तो हरियाली छ क्या। मलाई यो चाहिँ ठ्याक्कै नेपालको याद आउने है, गाउँघरको याद आउने, टक्क गाउँघरमा तपाईँको पाहाडमा टक्क घाँस दाउरा गर्न, स्याउला गर्न है जाने याद थियो कि। यस्तै जङ्गलमा गयो, जङ्गलभित्र गयो, घाँस दाउरा काट्यो, आस लास्टै रमाइलो नि, लास्टै मजा हुने नि। त्यस्तो याद चाहिँ एउटा दिलाउँछ जे। यो भ्लग बनाउँदै जाने, यसो भिडियो बनाउँदै जाँदाखेरि मलाई एउटा फेरि मेरो भविष्यमा हुने कान्छीलाई एउटा छोटो सन्देश दिन मन लाग्यो क्या। सन्देश एउटा पत्र हुन, लभ लेटर जस्तो। प्रिय मेरो हुन हुन खोज्न खोज्दै गरेको कान्छी, मिठो सम्झना अनि माया। उल्लेखनीय कुरा त खासै केही थिएन, तर यी प्यारालाइज भएको हातले कलम समाउने प्रयास गर्दैछु। बाँकी कुरा दोस्रो पत्रमा लेखौँला, अहिलेलाई यति नै। उही तिम्रो जघन्य पागल प्रेमी खाकथु भन्नुपर्छ क्या फेरि। अनि हेर्नुहोस् यहाँ माछा छ, यी व्यावसायिक रूपमा कस्तो माछा बहुत ठुलो छ यहाँ, हेर्नु त कति मजाको पर पारीको सिन पनि टक्क देखेको छ। वाउ वाउ छैन नि त होइन, छ नि है, वाउ छ नि। अनि यहाँ माछा मार्छन्, माछा मारेर खान्छन्। यो कोरियनहरू फमक वा मोया सेक्का सिबाल भन्दैछ, मलाई रिस उठ्छ कि यिनीहरू कसम यहाँ वाउ छैन होइन त नि, हेर्नु त यस्तो मजाको छ। ल म चाहिँ लगभग ख्वाङ्गेमाउल आइपुगेँ। अब ख्वाङ्गेमाउल आइपुग्यो भन्दा हुन्छ, यहाँबाट स्टार्टिङ हुन्छ। हेर्नुहोस्, म हेर्नु न फेरि लास्टै ह्यान्डसम नि हो बाबै। ए ख्वाङ्गेमाउल आइपुगेँ। यता हेर्नुहोस्, पुरानो के अरे परम्परागत रूपमा निर्माण गरेको घरहरू छ है। कस्तो मन्दिर जस्तो पनि देखिन्छ होइन, साह्रै सफा सुन्दर स्वच्छ अनि शान्त वातावरण छ, साह्रै मजाको। म मेन रोडमा छु कि पछाडिबाट गाडीले आएर मार्ने हो कि भन्ने छ क्या, फेरि डरै लाग्छ फेरि यहाँ नियम डह्रो छ नि त तपाईँको। हेर्नु कति मजाको घर छ, न हल्ला छ न के छ। हुन त यहाँ युवा पिँढीका मान्छेहरू कोही पनि छैन, बुढाबुढीहरू मात्रै छन् एक त, त्यो भएको कारणले पनि शान्त हुन्छ। यहीँ स्वागत देखाएको छ है, ख्वाङ्गे माउरे ओसिन खसुल वानेङ हामिदा। म त यो कोरिया भाषा पनि आउँदैन हो मा कसम यार। पुरै यहाँ यस ख्वाङ्गे माउलमा आउनुहुने सम्पूर्णजनालाई स्वागत भनेर नै लेखिएको छ। हेर्नुहोस् रोड, अब यो चाहिँ खेत भयो, यहाँ चाहिँ यो नोन भन्छ, कोरियनमा नोन भन्छ। यहाँ धान रोप्छ, गहुँ रोप्छ, जौ रोप्छ, अनेक खेतीपाती गर्छ यहाँ। ए हेर्नुहोस् माथि पनि हेर्नुहोस् गाउँहरू, साह्रै मजा, मलाई चाहिँ आनन्द लाग्छ क्या। सायदै एउटा गाउँमा हुर्केको मान्छे, उकाली ओह्राली वन जङ्गल गरेको मान्छे भएर होला, अनि यस्तो हरियाली शान्त देख्दा साह्रै आनन्द लाग्छ क्या। हेर्नु अब रोडको सुविधा नि भयो गाडी चढ्नको लागि, लाइनको सुविधा छँदैछ, अनि यस्तो स्वच्छ हावापानीको व्यवस्था छ, स्वच्छ हावापानी छ। यो के अरे गाउँले परिवेशको जीवन मलाई साह्रै मनपर्छ क्या। सो आज म एक्लै भएँ नि ख्वाङ्गेमाउल घुम्न आएको, मलाई स्वागत गर्नु कोही नि आउँदैन यार। ए घरपेटी हो, कोही छ? फेरि मेरो कुरा कसले बुझ्ने है? मा कसम यार, घरमा पाहुना आएछ भन्ने थाहै छैन हौ गाउँको मान्छेलाई यार। नयाँ मान्छे आइरहेछ होइन, नयाँ मान्छे आइरहेछ, स्वागत गर्नुपर्छ, बोलाउनुपर्छ, कहाँबाट हो, कस्तो हो, भोक लागेको छ कि तिर्खा लागेको छ कि, पानी खाने हो कि जाँड खाने हो कि रक्सी खाने हो कि सुँगुरको मासु खाने हो कि होइन, तिनी पोलेर भुटेर हल्का पिरो, कतिको पिरो कतिको नुन चर्का सोध्दैन यार, कोही पो छैन त। गाउँ भन्नु मात्रै छ क्या, फेरि गाह्रो छ। मेरो पछाडिबाट के आयो, गाडी आयो, हेर्नु न त। ल गाइज, फाइनल्ली म चाहिँ ख्वाङ्गे माउलमा आइसकेँ। ख्वाङ्गे माउलको यो पार्क हो, यो सानो पार्क छ हेर्नु। टक्क म अब यहाँ एकछिन एक्सर्साइज गर्ने ठाउँ पनि छ है। अब यहाँ म चाहिँ एकछिन एक्सर्साइज गर्छु, एकछिन फ्रेस हुन्छ, हावा खानु हुँदै जाने हो। यो तपाईँको यो जति देख्नु भएको छ नि मेरो पछाडिपट्टि, यो पछाडिपट्टिको सम्पूर्ण देख्नु भएको सिन चाहिँ के हो भने ख्वाङ्गे माउल हो। यहाँ सम्पूर्ण यहाँ कृषिहरू पनि देखिन्छ। ए सबै यो सबै कृषिहरू हो। टक्क साह्रै मजाको छ है। आमामामा ल यो सबै कृषि हो। अनि यो पछाडि अब एकछिन मात्रै टक्क एक्सर्साइज गर्ने हो, हल्का जिउ तन्काउने हो, उफ्रिने हो, फ्रेस हुने हो होइन। अब बिस्तार बुढेसकाल लाग्दैछ नि त अब, अनि यसो बुढेसकाललाई त तन्काउनु पऱ्यो, यो एजलाई तन्काउनु पऱ्यो, एजलाई तन्काउनु भन्दा नि होइन फिट एन्ड फाइन त हुनु पऱ्यो नि त। ल टक्क देख्नु भएको छ सबै छ है। ल गाइस, अब म चाहिँ यहाँ उफ्रिएँ एकछिन, त्यसपछि चाहिँ म फर्किएँ है त।